6-7 वर्षको एकदम बच्चा गनन्न कुद्यो, हातमा केही बोके जस्तो लाग्यो मलाई, गनन्न कुद्यो।
हजुर।
अनि त्यो मान्छे चाहिँ उता खोलातिरबाट बाटोबाट आएर ठ्याक्कै मेरो घरको पेटीमा आयो। आवाज त्यो एकदम ढुङ्गा हान्यो, ढुङ्गा भन्दा ठुलो ढुङ्गो, सानो मात्रै होइन ठुलो ढुङ्गो हाने हाने जस्तो गऱ्यो, बाँस सर्लक्कै सुत्यो क्या।
हजुर।
यसै गरी राम्रोसँगले हेरेँ, धेरै अल्को सेतो भएर गयो। अब पहिल्यै बिचबाट कालो थियो, हामी जस्तै सौली मान्छे थियो हिँडेको। म हिँड्ने बाटो त्यसले रोक्यो। छोरा आएर सोधेपछि अगाडि चाहिँ नि तपाईँको सिरानमा चाहिँ चुरा बज्यो।
नमस्ते सम्पूर्णमा, रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ र यो एपिसोडमा पनि हामी हाम्रो सम्पूर्ण प्यारा दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ र आज पनि हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जसको जीवनमा त्यस्तै डरलाग्दा, रहस्यमय र अनौठो घटनाहरूको सामना उहाँले गर्नुभएको छ। त्यस्ता भूतसँग जम्काभेट उहाँको भएको छ। त्यस्ता अनुभवहरूलाई जस्ताको तस्तै उहाँकै शब्दमा, उहाँकै आवाजमा र उहाँकै मुखबाट हामी यहाँहरू सामु लिएर आउने कोसिस गर्दैछौँ र हामीलाई यहाँसम्म ल्याउनु भएको छ यसै स्थानका भाइ भुवन भट्टराईले। यहाँसँग पनि यस्ता घटनाहरू भएमा हामीलाई हाम्रो मोबाइल नम्बर 9804128300 9804128300 मा डाइरेक्ट कल गर्न सक्नुहुन्छ वा यही नम्बरमा हाम्रो वाट्सएप पनि छ, वाट्सएपमा मेसेज वा कल गर्न सक्नुहुनेछ। यो जानकारी यहाँलाई गराउँदै यहाँहरूसँग हामी अनुरोध गर्दै हाम्रो कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ र अहिले हामी छौँ लिखु गाउँपालिका वडा नम्बर 5 यसम भन्ने स्थानमा यहाँहरूका लागि यो एउटा नयाँ घटना लिएर आउनका लागि र आजका हाम्रा अतिथि साथै हाम्रा सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
हजुर, तपाईँको सानो परिचयबाट हामी कार्यक्रम गर्छौँ।
मेरो नाम कमल खत्री, लिखु गाउँपालिका वार्ड नम्बर 5, माने डाँडा यसम।
हजुर, कमल खत्री, लिखु गाउँपालिका 5,
हजुर, लिखु गाउँपालिका 5, वार्ड नम्बर 5, माने डाँडा यसम।
मानिडाँडा यसम।
यसम।
र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, अल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। अनि तपाईँ पेसागत रूपमा केमा आबद्ध हुनुहुन्छ?
म पेसागत रूपमा कृषि, अरू केही छैन,
कृषिमै हुनुहुन्छ। ए, कृषिमै हुनुहुन्छ है।
कृषिमै छु।
के छ तपाईँसँग पनि यस्ता घटनाहरू छन् भनेर तपाईँले जानकारी गराउनु भयो र अहिले हामी तपाईँकै अब प्राङ्गणमा छौँ होइन?
हजुर, प्राङ्गणमा हुन्छ। हजुर, एकदम।
तपाईँकै आतिथ्यता ग्रहण गर्दै हामी यहाँ तपाईँकै प्राङ्गणमा अहिले तपाईँकै घटना रेकर्ड गर्दैछौँ।
हजुर, 72 साल भूकम्प पछिको कुरा हो।
हजुर
त्यतिखेर चाहिँ मेरो बुवा खस्नु भएको थियो, म चाहिँ सेतो लुगामै थिएँ।
हजुर। ए
अनि म मासतिर घरमा थिएँ। अनि राति म कतिखेर बिउजेँ कतिखेर चाहिँ ठ्याक्कै याद चाहिँ भएन, त्यो 12-1 बज्नु लागेको थियो होला।
हजुर हजुर।
म बिउजेँ, बिउजिसकेपछि पिसाब फेर्न निक्लेँ बाहिर। बाहिर पिसाब फेर्न निक्लिँदाखेरि यो यही रोड बाँस बाटोमा घरमाथि एउटा सानो यत्रो यत्रो छ बच्चा, त्यही 6-7 वर्षको एकदम बच्चा गनन्न कुद्यो, हातमा केही बोके जस्तो लाग्यो मलाई, गनन्न कुद्यो।
हजुर।
गनन्न कुदिसकेपछि म यति राति कसको बच्चा आयो भन्ने भयो मलाई चाहिँ। मैले चाहिँ अरू केही पनि सोचिनँ। त्यो कहिलेकाहीँ त्यो जोगिडाँडातिरको सानो सानो भाइहरू आइरहन्थे, त्यो बाहिर सुत्ने, बाहिर खाने गर्थे, तिनीहरू नै हुन् कि भन्ने पऱ्यो पहिला चाहिँ। पछि अनि ती मान्छे कहाँ जान्छ, को मान्छे, कसको छोरा हो, यति राति कसको बच्चा हो भनेर म चाहिँ पिसाब हेर्नु टोइलेट नगइकन सरासरी घरमुनिबाट उतै रोडतिर हेर्दै गएँ। हेर्दै गएँ, अलिक पर पुगेर त्यो खोला छ, खोलाबाट उकालो लागेँ, रोड बसपार्कतिरै गयो त्यो मान्छे। बसपार्कतिरै गइसकेपछि केही समयपछि म बसपार्कै पुगेँ। बसपार्क पनि ठ्याक्क ढोकाभित्र छिरे जस्तो मात्रै लाग्छ मलाई, ढोका लागिराखेको छ, त्यो त बच्चा छैन।
ए
अनि मैले भोलिपल्ट चाहिँ त्यहाँ होटलवालालाई नि बोलाएर सोधेँ गएर, यहाँ त्यो कुमारको होटल भन्छन्, त्यहाँ गएर सोधेँ, यहाँ हिजो राति कोही बच्चाहरू बसेको थियो कि थिएन, कोही मान्छेको अभिभावकहरू बसेको थियो कि थिएन, यहाँ बच्चाहरू थियो थिएन भन्दा भनेपछि उनीहरूले किन दाइ भनेर सोधेँ। मैले यस्तो यस्तो देखेँ, म ठ्याक्कै राति त्यही 12-1 बजीतिर पिसाब लागेर पिसाब हेर्नको लागि उठ्दाखेरि चाहिँ यसरी एउटा बच्चा कुद्दै यो बसपार्कतिर आयो। म उसलाई पछ्याउँदै गएँ। म चाहिँ तलबाट गएँ, ऊ माथि रोडबाट गयो, अलिक फरकै पऱ्यो हामीसँग, त्यसै 10-15 मिटरै फरक पऱ्यो। म चाहिँ घरमुनिबाट छिरेँ, ऊ माथि रोडबाट कुद्दै गयो। म हेर्दै गएँ त्यो मान्छे कहाँ जान्छ भने चाहिँ मान्छे ठ्याक्कै बस पार्कै छिर्यो। बस छिर्पछि बसमा 3-4वटा पसलमा भोलिपल्ट मैले सोधेँ, त्यतिखेर मैले सबै हेरेँ, मलाई चाहिँ मान्छेकै बच्चा भन्ने भयो। त्यो यत्रो यत्रो छ, हातमा पहेँलो पहेँलो केही बोकेको छ, उसले बोकेको छ, गनाउने दौडेको, परैबाट दौडिँदै आएको, त्यो मेरो घर अगाडिबाट दौडिँदै आएको। त्यसरी गइसकेपछि म छक्क परेँ। भोलिपल्ट सोधेँ, सोधिसकेपछि उहाँहरूले तिनटै होटलमा सोधिसकेपछि कोही पनि मान्छे आएको थिएन, कोही पनि बसेको थिएन भन्ने भयो। अनि त्यस्तो घटना देखियो। अब मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ केही नकारात्मक शक्ति नै केही होला भन्ने लाग्यो मलाई चाहिँ।
हजुर।
तर नकारात्मक शक्तिले नै अब धेरै आवाज गर्ने त्यस्तो चाहिँ गर्थ्यो होइन, तर त्यो चाहिँ अचम्म लाग्यो क्या मलाई।
ए, आवाज त पहिलाबाट नै सुनिरहनु थियो।
आवाज चाहिँ मैले धेरै पहिले पहिले पनि सुनेको, त्यो बाँसहरू लड्ने ओर्ने त्यस्तो चाहिँ मैले धेरैचोटि भएको पनि देखेको पनि।
ए,
बाँसहरू सर्लक्क आफ्नै अगाडि आउने लड्ने, अनि रुखहरूमा ढुङ्गासुङ्गा हाने जस्तो फिल हुने राति हिँड्दा त्यस्तो चाहिँ भएको।
हजुर।
त्यसरी बच्चा चाहिँ मैले फर्स्ट टाइम देखेको कि। अनि म चाहिँ एकदम बच्चा त सेम मान्छेकै बच्चा छ, सानो त्यो 5-6 वर्षको मान्छे त्यो रोडमा गनाउन कुदेको छ।
ए, त्यो बच्चा हेर्दा चाहिँ सेम मान्छेकै बच्चा जस्तै थियो।
त्यो कुद्दाखेरि चाहिँ मेरो घरको आँगनाबाट चाहिँ त्यो मेरो घरै माथि चाहिँ ठ्याक्कै देखेन कि त्यो बच्चा सानो भएको हुनाले छल्यो।
ए, हजुर।
अनि म चाहिँ घरमुनिबाट दौडेँ, उसलाई हेर्दै दौडेको छु, बत्ती बलिराखेको छ, हेर्दै दौडिसकेपछि ठ्याक्कै बसपार्कतिर छिरे जस्तो चाहिँ मलाई अनुभव भयो। तलतिर झरेन, बसपार्कै छिरेँ, म ठाडै निक्लेँ त्यो परतिर खोलाबाट, त्यो आज हामीले एउटै सेटअप गरेको ठाउँबाट।
हजुर, अँ,
त्यहाँबाट निक्लिसकेपछि माथितिर बस पार्कमा पनि गएँ, हेरेँ, चकमन्न छ, कहीँ केही पनि छैन।
हजुर,
कोही मान्छे आएको भए पनि त त्यहाँ ढोका हान्थ्यो, बोलाउँथ्यो, अथवा त्यहाँ कतै लुक्ने ओर्ने ठाउँ पनि थिएन। म चारैतिर बस पार्कमा सबै हेरेँ, माथितिर डिलामाथि होटलमा पनि हेरेँ, त्यो कृष्ण भाइको होटलमा पनि हेरेँ, कहीँ पनि कोही पनि छैन।
हजुर। तत्कालीन अवस्थामा तपाईँलाई अब यो मान्छेको बच्चा नभइकन अरू केही चिज हो भन्ने खालको शङ्का गर्ने ठाउँ पनि थिएन।
केही चिज हो भन्ने चाहिँ मलाई भोलिपल्ट चाहिँ पऱ्यो। अघिल्लो दिन त म डराइनँ, के होला न उता खोलातिर लाग्यो कि भन्ने पनि भयो।
हजुर।
अथवा म त्यो दिन चाहिँ त्यही ढोकामा परेँ, त्यो ढोकाभित्र चाहिँ छिर्यो होला पक्कै मान्छेको बच्चा, कोही बसेको बास बसेको होला भन्ने मलाई त्यो पऱ्यो। तर अनि रातिको समयमा फेरि कोठा घरमा आएर चाहिँ सोचेँ, यो राति कसको बच्चा हिँड्छ र त्यसरी पनि कुनै अभिभावक हुन्छ, कोही हिँड्दा पनि अभिभावक पनि मैले देखिनँ।
हजुर।
म चाहिँ पछि डर लाग्यो घरमा आइसकेपछि चाहिँ, म चाहिँ मलाई केही पनि डर लागेन, मान्छे नै होला कोही पक्कै आयो भनेरै मैले बसाएको सबै घुमेर हेरेँ, कुकुरहरू पनि भुके। म गएपछि चाहिँ पहिला चाहिँ भुकेन त्यो मान्छेले देख्दा चाहिँ। अनि म त्यसरी परेँ। तर मलाई त्यो जहाँसम्म लाग्छ मैले चाहिँ लाइभ देखेको चाहिँ त्यही हो, एउटा डरलाग्दो तरिकाले मान्छेको बच्चा जस्तो अब त्यसरी देख्नु चाहिँ मैले अहिलेसम्म त्यस्तो देखेको थिइनँ।
हजुर।
आवाजहरू सवाजहरू त्यस्तो त देख्थेँ।
तर त्यो बच्चा हेर्दा चाहिँ त्यसमा असामान्य भन्ने कुरा केही पनि थिएन होइन, सबै सामान्य नै थियो।
असामान्य ऊ गनाउने कुदेको ताल मैले ठ्याक्कै बच्चा देखेँ, एउटा पहेँलो जस्तो केही बोरा जस्तो बोकेको छ उसले, ठ्याक्कै ऊ कुदिसकेपछि म त घरमुनिबाट गएँ, मैले टोइलेट आउनु पनि आइनँ, म घरमुनिबाट चाहिँ गएँ। उसले को मान्छे मान्छे भन्ने भयो क्या, यत्रो छ त्यो 5-6 वर्षको मान्छे हो, ठुलो मान्छे पनि होइन बच्चा।
हजुर।
त्यो बच्चा अब राति त्यस्तो मान्छेकै बच्चा भए पनि त राति त्यो एक्लै त हिँड्दैन नि 5-6 वर्षको। अनि पछि चाहिँ मैले सोचेँ, बस पार्कमा गएर त्यत्रो बेरसम्म मैले हेरेँ, कोही पनि काहीँ पनि केही देखिनँ। मान्छे ठ्याक्कै त्यो बस पार्क छिरे जस्तो लाग्यो, अनि त्यो ढोकानेरसम्म मान्छे पुगे जस्तो लाग्छ, ढोका खोलेको नि मैले देख्दिनँ। भोलिपल्ट त्यो होटलको मान्छेलाई सोद्धाखेरि कोही मान्छे पनि त्यहाँ बसेको छैन भन्ने भयो क्या।
अनि उहाँहरूले पनि त्यस्तो कोही के देखेको अनुभव छ कि छैन उहाँहरूको?
त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ उहाँहरू कहिलेकाहीँ बेसरी आवाज गर्दा राति रातभरि सुत्नै सकेन भन्ने चाहिँ भयो। अस्ति नै एकचोटि त्यो ड्राइभरहरू त्यहाँ बस्दा पनि रातभरि आवाज गरेर चाहिँ घुम्यो त्यो वरिपरि भन्ने चाहिँ उहाँहरूले पनि पछि चाहिँ भन्नुभयो। त्यो ठाउँमा पहिल्यैदेखि अलिक तर्साइरहन्छ चाहिँ भन्नु, तर मैले चाहिँ लाइभ चाहिँ घरबाटै आफ्नै आँगनबाटै देखेको कि त्यो मान्छे चाहिँ।
हजुर।
न त्यो मान्छे त थिएन, म कन्फर्मै छ मान्छे त होइन। म चाहिँ कसको बच्चा आयो भन्ने पहिला चाहिँ पऱ्यो, पछि उहाँ पुगेपछि चाहिँ ढोका पनि खोलेको छैन, मान्छे ठाउँको ठाउँ हराउँछ।
हजुर।
म घरमुनिबाट छेकेरै गएको छु, त्यो मान्छेलाई भेट्छु भनेर गएको छु कसको बच्चा भनेर। अब त्यो राति कसैको बच्चा आउने सम्भावना पनि होइन, त्यति अन्धकार रात छ,
हजुर। योभन्दा अगाडि पनि त तपाईँको अनुभव त छ।
लाइभ बच्चाहरू चाहिँ छैन होइन। काहीँ यस्तो आवाज गरेको सवाज गरेकोहरूको चाहिँ छ मसँग, योभन्दा अगाडि पनि त्योभन्दा अगाडि पनि छ, त्यो चाहिँ छैन।
हजुर, योभन्दा अगाडिको, योभन्दा पछाडि पनि त्यस्तो लाइभ जम्का भेटै भएको खालको कुनै घटना छ कि छैन?
म त एकदम सक्छु, म त्यति राति त्यसपछि त खासै हिँड्दिनँ, अब हिँडे पनि नजिक नजिकै, नजिक त त्यति हुँदैन। तर यो बाटो चाहिँ राति पनि यसो मान्छे गुनगुन गुनगुन गरेर बोले जस्तो आवाज आउने होइन, तर मान्छेहरू केही पनि नदेखि नै हिँडेको जस्तो त्यो चाहिँ हुन्छ।
हजुर।
त त्यो लाइभ चाहिँ मैले देखेँ। त अरू मान्छेहरूले नि यो बाटो हिँड्छ हामीले देखेको छौँ भनेर चाहिँ तल्लो घर माथिल्लो घर पनि भन्नुहुन्थ्यो, तर मैले चाहिँ फर्स्ट टाइम देखेको थियो।
ए, अरूले पनि भनिरहेको छ।
अरूले पनि भनिरहनुहुन्छ।
अनि सर अब अर्को घटना छ कि छैन तपाईँसँग यस्तै?
अर्को घटना छ।
हजुर सुनौ न सर, अर्को घटना सुनाउनु।
अर्को घटना चाहिँ म चाहिँ त्यो लाइभ देखेको भन्दा नि आवाज गरेको, म चाहिँ बुवाको 45मै थिएँ, ल नजिकै नजिकै हो त्यो घटना, ती दुईवटा घटना।
हजुर।
बुवाको 45मा थिएँ म, घरको मुनिबाट सुतेको, माथिबाट सुत्नु हुँदैन, खाटमा सुत्नु हुँदैन भनेर सेतो लुगामै थिएँ म। म त्यस्तै राति बिउजेँ, कतिखेर बिउजेँ, एक निन्द्रा निदाएर बिउजेको हो, 2 बज्न लागेको थियो होला जस्तो लाग्छ मलाई। अनि उता खोलातिरबाट चाहिँ एउटा केही मान्छे हिँडे जस्तो आयो क्या आवाज। अनि त्यो मान्छे चाहिँ उता खोलातिरबाट बाटोबाट आएर ठ्याक्कै मेरो घरको पेटीमा आयो आवाज। पेटीबाट मान्छे हिँडे जस्तो लाग्यो मलाई। अनि यतिर के हिँड्यो, कोही आयो कि भन्ने भयो पहिला चाहिँ। अनि त्यो मान्छे सरासरी मेरो आँगना दलेनमा आयो। दलेनमा आइसकेपछि अनि ढोका घत्रक्क पार्यो। मेरो ढोका चाहिँ त्यो आग्लो बच्चा खोल्दा ओर्दा, बाहिरबाट खोल्दा ओर्दा अनि ठ्याक्कै त्यो आग्लो सारे जस्तो लाग्यो क्या मलाई।
हजुर।
म चाहिँ त्यसपछि डर लाग्यो, यो चाहिँ पक्कै तर्साएकै हो भन्ने भयो क्या। म चाहिँ डर लाग्यो, डर लागेपछि मैले हेर्न पनि सकिनँ। बत्ती बलिराखेको छ भित्र, मैले बत्ती चाहिँ बालेको छु। त्यो मान्छे बाहिर आवाज गर्ने बित्तिकै मैले बत्ती बालेँ क्या, किनकि त्यो बाहिर जे आए पनि थाहा होस् मलाई भनेर, भित्र त आउँदैन नि, मलाई तर्सायो भन्ने चाहिँ भयो कि मान्छे चाहिँ होइन यो यस्तो राति को आउँछ, को आउन सक्छ भन्ने चाहिँ लाग्यो मलाई। अनि मैले बत्ती बालेँ, बत्ती बालेपछि फेरि गएर सुतेँ, सुतेर मुख छोपेँ, डर लाग्यो मलाई चाहिँ एकदम, तर्साउने नै हो भन्ने भयो नि त मलाई त। अनि ठ्याक्क आएर ठ्याक्क आग्लो खोल्यो, म हेरेको छुइनँ है फेरि सुन चाहिँ, आग्लो खोलेको मलाई त्यो बज्यो क्या, आग्लो सर्लक्क आग्लो खोलेको बज्यो, ढोका घत्रकै उगारेको बज्यो।
हजुर।
म हेरिनँ, हेर्नै सकिनँ म डरले। अनि पछि त्यो ठ्याक्कै आयो, सरासरी मान्छे हिँडेकै छ, पैँताला बज्यो, बजिसकेपछि भर्याङमा चढ्यो। त्यो भर्याङमा चढिसकेपछि मेरो भर्याङको दुईवटा खुर्किला चाहिँ माथि चढ्दा बज्छ क्या, ठ्याक्कै ती खुर्किला पनि बज्यो क्या, ठ्याक्कै ती खुर्किला बज्यो। बजिसकेपछि अनि त्यो सरासरी माथि गयो, मास्ताला गयो, म तल छु, हेर्न सकेको छैन मैले डरले, यो के हो भन्ने मात्रै भएछ। म सेतो लुगामा छु, बुवाको 45 बारेर बसेको, 45 दिन भएकै छैन।
हजुर।
अनि मम्मीहरू सबै तलतिर घर हुनुहुन्छ, मूल ओछ्यानमै छु म। अनि मास्ताला गइसकेपछि मास्ताला बज्यो, चटक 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 मान्छे हिँडेको चढ आवाज आयो कि। अनि चुकिसकेपछि मास्ताला म चोबला, म बाहिर तलतिर मुनिबाटै छु। अनि मास्ताला गएपछि ठ्याक्कै मेरो बुवाको त्यो किताबहरू, धर्मशास्त्रको किताबहरू थिए, अनि त्यो किताब भएको ट्याङ्का ठ्याक्कै खोल्यो। खोलिसकेपछि अनि एकछिन अब त्यतिकै भयो, खोले जस्तो मलाई फिल भयो। खोल्यो, खोलिसकेपछि म अनि एकछिन 5-10 मिनटपछि फेरि त्यसै गरी झऱ्यो क्या, त्यो ठ्याक्कै लायो जस्तो लाग्यो, त्यो ट्याङ्का लायो, लगाइसकेपछि फेरि त्यसै गरी बजाउँदै तिनी खुर्किला पनि बजे, अनि सर्लक्क अनि हिँड्दै गयो बाहिर। बाहिर गएपछि ढोका फेरि त्यसै गरी लाग्यो कि, बाहिरबाट ताने, बाहिरबाट आग्लो लायो जस्तो लाग्यो। अनि मैले त्यतिखेर हेर्न चाहिँ सकेको छैन कि, मलाई एकदम डर लागेको छ, एक्लै छु।
हजुर।
त्यतिखेर मोबाइल पनि अलिअलि चल्थ्यो, त्यति धेरै चल्दैन थियो, एकदम डर लाग्यो मलाई। अनि पछि चाहिँ हेरेँ मैले, त्यसै गरी घरमुनिबाटै गयो कि, घरमुनिबाट फर्केको आएको, मैले त्यो अनुभव गरेँ कि। अनि त्यो चाहिँ नकारात्मक शक्ति नै हो भन्ने लाग्छ क्या मलाई चाहिँ त्यो चाहिँ, अथवा मेरो बुवाको आत्मा थियो अथवा नकारात्मक शक्ति थियो। त्यो गएर धर्मशास्त्रको किताबहरू चाहिँ मेरो बुवाको किताब अनि केही लुगाहरू थियो, त्यो हेरेको, त्यो ट्याङ्का खोलेको उसले चाहिँ मलाई त्यही लाग्छ, मेरो बुवाको आत्मै थियो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। हजुर। हो, हुनसक्छ।
पछि चाहिँ मलाई डर लागेन होइन, तर मलाई त्यतिखेर चाहिँ एकदम अहिलेसम्म त्यस्तो डर चाहिँ मलाई कहिले लागेको छैन कि। बरु त्यो मान्छे देख्दा मलाई, त्यो मुर्कुटै देख्दा मलाई त्यस्तो डर लागेन त बच्चा देख्दा, तर त्यतिखेर चाहिँ मलाई त्यो त्यति धेरै डर लागेन सुरुमा चाहिँ। मलाई त्यो ठ्याक्कै आउने बित्तिकै मलाई चाहिँ के लाग्यो भन्दा यो पक्कै तर्साउने नै हो, कम्ती मैले बत्ती बालेँ भने चाहिँ भित्र चाहिँ आउँदैन भन्ने लाग्यो मलाई चाहिँ। अनि मेरो हजुरबुवा खस्दा पनि मम्मीहरू त्यही भन्नुहुन्थ्यो क्या, हजुरबुवा चाहिँ त्यसरी आउने, हजुर बुवा चाहिँ बर्खन्दामा हुनुहुन्थ्यो, त्यसरी आउने, अनि त्यसरी हजुरबुवाले चाहिँ आफ्नो ट्याङ्का त्यसरी खोल्ने, अनि बुवाले चाहिँ जाऊ जाऊ तिमीलाई म जसरी पार तार्छु वर्ष दिन भएपछि भनेर भन्नुहुन्थ्यो। अनि त्यसै गरी फर्केर जान्थ्यो भनेर मम्मीले चाहिँ कहिलेकाहीँ कुरा गर्नुहुन्थ्यो मसँग हजुरबा खसेको बेला।
हजुर।
अनि मलाई पनि त्यही लाग्यो क्या पछि चाहिँ।
हजुर।
अनि पक्कै यो भित्र आउँछ, अनि मलाई चाहिँ एकदम डर लाग्यो, त्यही भएर मैले बत्ती पनि उठेर बालेँ। बत्ती बालिसकेपछि नै म हेर्न चाहिँ सकिनँ, फेरि हेरेको चाहिँ छुइनँ, सट्टै मुख छोपेको छु, सिरकले मुख छोपेरै बसेर हेरेको मैले अनुभव गरेँ।
हजुर। यो दुईटा चाहिँ तपाईँको जीवनमा घटेको अनुभवहरू होइन?
एकदम यो चाहिँ हजुर सबभन्दा डराएको चाहिँ म त्यही आवाजले चाहिँ हो।
हजुर। अनि अरू चाहिँ छैन तपाईँको जीवनमा घटेको घटना?
अरू चाहिँ एउटा धेरै पहिलाको कुरा, म सानै थिएँ त्यतिखेर, मेरो कान्छो हजुरबाको छोरी र म यहाँ तल एउटा बिहे थियो, अनि म बुबा अनि कान्छो हजुरबा, त्यो हाम्रो चाहिँ बिहेको अघिल्लो दिन चाहिँ बेहुली भत्तेर खाने चलन हुन्थ्यो पहिला।
हजुर। ए।
अनि गएको त्यो खड्कध्वज हजुरबाको छोरीको बिहेमा, सायद कल्पना होला त्यो दिदीको नाम। अनि त्यहाँ हामी गएको, दिदी म हजुरबुवा र बुवा, अनि हामी गएर खानासाना खायौँ, 9 त्यस्तै 9:30 भयो।
हजुर।
म त अलिक सानै, दिदी त अलिक ठुलो मान्छे। अनि हजुरबुवा बुवाले चाहिँ हामी एकछिन बस्छौँ, तिमीहरू दिदीभाइ जाऊ, जाडोमा किन बस्नु, त्यो त माघ फागुनको कुरा हो, किन बस्नु भन्नुभयो।
अनि हामी चाहिँ हुन्छ भनेर गयौँ। तर मैले चाहिँ अब कहिले अहिलेसम्म त्यतिखेरसम्म म राति हिँडेको थिइनँ, एक्लै पनि हिँडेको थिइनँ, अरूसँग हिँडेको थिइनँ, त्यो कहिले बुवाहरूसँग मात्रै हिँड्ने हो, दिदीहरूसँग चाहिँ हिँडेको थिइनँ।
हजुर।
अनि दिदी पनि डराउने, म पनि डराउने, अब हुन्छ भन्नु हुन्छ त भन्ने हो, हिँड्ने पनि त्यहाँबाट खानासाना खाइयो हिँड्ने हो।
हजुर।
हिँडेपछि अलिक माथितिर आइसकेपछि एउटा ठुलो ढुङ्गे बाँसको झाङ छ क्या, त्यो शान्त भट्टराई भन्नेको ढुङ्गे बाँसको झाङ छ। त्यो एकदम ढुङ्गा हान्यो, ढुङ्गा भन्दा ठुलो ढुङ्गो, सानो मात्रै होइन ठुलो ढुङ्गो हाने हाने जस्तो गऱ्यो, बाँस सर्लक्कै सुत्यो क्या।
हजुर। हजुर।
हामीभन्दा अगाडि नै बाँस आएर ठ्याक्कै सुत्यो जस्तो लाग्यो हामीलाई। अनि दिदी चाहिँ के हो कि के हो भनेर डराउनु भयो क्या, के होइन के होइन माथितिर मान्छे होला नि, कोही मान्छेले ढुङ्गा हाने भनेको। मैले चाहिँ अब म पनि डराउने दिदी पनि डराउने भयो भने त त्यो के हुन्छ भन्ने भयो।
हजुर।
अनि त्यसरी आयौँ, अलिक माथितिर आइसक्यो चौर भन्ने चौर यो परतिर खोलामा आइसकेपछि फेरि त्यहाँदेखि त्यसै गऱ्यौँ, सर्लक्कै आएर बाँस चाहिँ ढुङ्गे बाँस त्यो सर्लक्कै सुत्यो। त्यो सर्लक्कै सुतिसकेपछि हामी चाहिँ अब अक्क न बक्क भयौँ क्या, अब त्यहाँ पनि त्यस्तो यहाँ पनि यस्तै हो, अनि के हो भन्ने नै भयो, छक्क पऱ्यौँ। अनि मैले चाहिँ अब यो तर्साएँ भन्ने बुझेँ, दिदी चाहिँ के हो कि के हो, अब हामी जान सकिँदैन, फर्क्यौँ कि फर्क्यौँ भन्नुहुन्छ।
हजुर।
अब राति अब त्यतिखेर त मोबाइल सोबाइल केही पनि चलाउनु थिएन, म सानै त्यही 7-8 कक्षामा पढ्दा हो त्यो चाहिँ अनुभव गरेको मैले।
हजुर।
अनि त्यसरी त्यहाँ त्यस्तो भयो, भएपछि हामी घर आयौँ। घर आइसकेपछि मेरो चाहिँ साथै त्यहीँ गयो। अनि पछि घर आइसकेपछि त्यस्तो भयो भनेर भोलिपल्ट बुवाहरूलाई सोद्धा त्यो ठाउँमा चाहिँ अघि पछि पनि त्यसरी हान्ने आवाज गर्ने चाहिँ गर्थ्यो अरे, अरूलाई पनि त्यस्तो गर्थ्यो अरे त्यो ठाउँ चाहिँ।
ए, अरूलाई पनि त्यस्तो गर्ने हजुर।
म त्यही तिनवटा घटना चाहिँ सुरुमा परेको चाहिँ म त्यही आवाज गर्ने चाहिँ त्यहीँ हो।
प्रत्यक्ष।
र त्यो त अब मलाई दिदी पनि हुनुहुन्थ्यो, अब सानो भए पनि त्यति धेरै डर चाहिँ लागेन, मान्छेले हो भन्दा दिदीलाई चाहिँ लिएर आएँ, तर्साएको भन्ने चाहिँ भयो मलाई। अनि एकछिन चाहिँ चौलाएर बसेपछि सट्ट बाँस आउने, टुप्पो ठ्याक्कै आएर बसे जस्तो लाग्ने, सट्ट उठेर जाने क्या, त्यो भएर बाटो छेकेको जस्तो लाग्ने, त्यस्तो चाहिँ भयो।
ए
तर एकदम मलाई डर लागेको अहिलेसम्मको मलाई अनुभवमा चाहिँ सबभन्दा डराएको चाहिँ मलाई त्यही घरमा चाहिँ त्यो ढोका खोल्दा चाहिँ।
ए हजुर, ढोका खोल्नेवाला होइन।
हजुर
हुन्छ, तपाईँसँग भएका यति नै हुन् घटनाहरू होइन?
अहिले चाहिँ यति नै, अरू चाहिँ छन् चाहिँ काहीँ काहीँ जाँदा तर्साएको तर याद भएन।
याद गर्न सकिएन होइन त?
हजुर
सानातिना तर्साएका घटनाहरू चाहिँ छन्।
सानातिना त्यो आवाज गरेको त्यो छुट्टै छुट्टै भयो, मेन चाहिँ दुइटा चाहिँ हजुर तिनवटा चाहिँ
हजुर, त्यस्तोमा धेरै पर्नुभएछ होइन। हुन्छ, तपाईँले यसरी जस्तो आफ्नो अनुभव यहाँ हामी मार्फत साझा गरिदिनु भयो लाखौँ दर्शकहरूको लागि।
हजुर।
अहिले धेरै दर्शकहरू तपाईँलाई हेरिराख्नु भएको छ देश विदेशबाट।
हस्
उहाँहरूले यस्ता कथाहरू धेरै मन पराउनुहुन्छ र यस्ता तपाईँहरूको कथाहरू सुनेर उहाँहरूले धेरै कुरा जान्ने बुझ्ने
हुन्छ, यहाँ त प्रत्येक गाउँमा हो, प्रत्येक एउटा घरमा एकजना न एकजनाले भेटेकै हुन्छ क्या, देखेकै हुन्छ, सबैमा हुन्छ।
सबैमा रहेछ यो हामीले बुझ्यो नि।
अब अहिले त मान्छे अब बत्तीहरू भयो होइन, अब सञ्चार साधनहरू भयो, अथवा हामीले हेपेर अथवा उनीहरू अदृश्य भएका हुन् होइन, त्यति धेरै अनुभव अहिले चाहिँ हुँदैन।
हजुर,
यो बत्ती भएपछि डर कम भएर नै होला सायद, हामी नडराएर अथवा हामी राति पहिलाको जस्तो नहिँडेर पनि हुनसक्छ।
होला सायद राति नहिँड्नु पनि मुख्य कारण हुन्छ।
पहिला पहिला हरेक कुराहरू राति हुन्थ्यो नि त, बिहे राति व्रतबन्धको भोज राति होइन, सबै कुरा राति हुन्थ्यो।
हो हो नि।
अहिले त सबै कुरा दिउँसो हुन्छ, राति हिँड्दा पनि अब सवारी साधनमा हिँडिन्छ, वास्ता हुँदैन।
अब अहिले कस्तो पनि छ भने जस्तो तपाईँको कति धेरै घटनाहरू यही गाउँको रेकर्ड गरियो, बिरामी कुर्न जाने।
हजुर
अहिले त बिरामी कुर्न जाने चलन त हरायो नि, किनभने बिरामी भने त हस्पिटल हुन्छ।
अहिले हरायो, गए पनि बाइकमा हुइँ जाने, अनि जतासुकै बाटो छ हो।
त्यो पनि बिरामी हस्पिटल हुन्छ होइन, हस्पिटल हुन्छ।
हजुर
मान्छे अहिले घरमा भन्दा सबै मान्छे हस्पिटलमा मर्न लाग्यो, आइसियुमै मर्छन् होइन।
हस्पिटल मर्छ।
त्यो त चाहिँ अब त्यो घटनाहरू धेरै नै अहिले कम हुनुको कारण चाहिँ भूत कम भएको होइन कि हामी चाहिँ बाहिर हिँड्न छोडेर हो
मेन कुरा त्यही हो। हजुर हो, हामी बाहिर हिँड्ने छोड्यौँ, उनीहरू पनि अब के परिवर्तन भयो कि के थाहा।
भयो कि सायद।
हजुर
अथवा जस्तो हुन्छ नि, हामी पहिला कुनै खोलामा माछा मार्थ्यौँ, अहिले हामी धेरै भयो त्यो खोलामा जाँदैन, आजकल खोलामा माछा हुन्न भन्न चाहिँ मिल्दैन नि, हामी गएकै छैनौँ, हेरेकै छैनौँ होइन।
माछा हुन्न हो, त्यो चाहिँ मिल्दैन, त्यो चाहिँ मिल्दैन, त्यो चाहिँ मिल्दैन।
त्यो पनि हो छ नि।
नकारात्मक ऊर्जा चाहिँ छ, सँगसँगै छ, सकारात्मक पनि छ, नकारात्मक दुइटै ऊर्जा चाहिँ छ छन चाहिँ
हामी धेरै यदि हुँदैन थियो भने यत्तिका धेरै मान्छेले किन भेट्थे होइन?
हो। एकदम भेट्ने थिएनन्, भेट्ने थिएनन्, नकारात्मक ऊर्जा छ।
संसारभरिको मान्छेले भेटेको देखेको कुरा गर्नुहुन्छ होइन। अनि औचित्य हुनु पर्यो भएन हो।
पहिला पहिला रोदी बस्ने हुन्थ्यो होइन, जात्रा राति हुन्थ्यो, अनि पूजामा रातभरि जागरण हुन्थ्यो होइन, त्यो हिँडिन्थ्यो नि त राति राति राति, रोडको बाटो थिएन, हिँड्दै जानु पर्थ्यो।
अनि जागरण बस्ने हो हजुर।
अहिले त सवारी साधन हुन्छ, यहाँ गयो एकछिन बस्यो, अब यहाँ निन्द्रा लाग्यो भन हिँड्यो, वास्तै हुँदैन नि त।
तर अहिले पनि त हामी हेर्दैनौँ, तर सवारी साधन चलाउने ड्राइभर हुन्छ नाइट चलाउने, उहाँहरूको धेरैजनाको कथाहरू हामीले धेरै सुन्ने गर्छौँ।
हजुर हो, धेरै ठाउँमा उनीहरूले चाहिँ अनुभव गरेका छौँ हामीले, यहाँ यस्तो भेटीमै चाहिँ भन्छन्।
हजुर हुन्छ, तपाईँसँग यति धेरै अनुभवहरू सुन्न पाइयो होइन, धेरै जानकारीहरू पाइयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् ल,
हामी तपाईँप्रति विशेष आभारी छौँ।
हस् हजुरलाई पनि यहाँ यो यस्तो हाम्रो दुर्गम ठाउँमा आएर चाहिँ यहाँका केही कथाहरू, यहाँका मान्छेका भोगाइहरू चाहिँ संसारभर सुनाउन चाहिँ तपाईँ यहाँसम्म आउनुभयो, त्यसको लागि पनि हार्दिक नमन छ हजुरहरूप्रति।
हजुर हजुर, तपाईँ त अझ भुवन भाइको आफ्नै दाजु हुनुहुन्छ, सहोदर दाजु हुनुहुन्छ।
हजुर म भुवन भट्टराईको चाहिँ दाजु।
अब तपाईँकै घरमा हामी बसिरहेको छौँ होइन।
हजुर
अब तपाईँको आतिथ्यताको लागि पनि हामी त एकदम कृतज्ञ छौँ, आभारी छौँ।
मलाई त अब यो सम्बन्धित अब म कहिलेकाहीँ फेरि म इन्डियन त्यो मिस्टर एक्स भन्ने छ नि, त्यो चाहिँ म एकदम सुन्छु, राति म त्यही लाएर निदाउने हो।
हजुर हजुर।
एकदम सुन्छु त्यो चाहिँ म होइन।
हजुर।
अब यो तपाईँहरूको च्यानल चाहिँ म अस्ति त्यही भाइले भनिसकेपछि मात्रै सब्सक्राइब गरेको, हेर्छु हेर्छु सुन्छु।
हजुर। हजुर।
अनि धेरै मान्छेको धेरै कुरा अनुभव हुन्छ, मलाई लाग्छ सबै कुरा छ।
हजुर।
हामीले अनुभव नगरेको भनेको चाहिँ देउता मात्रै हामीले अनुभव गर्न पाएनौँ।
हो हो।
देउता चाहिँ छ भन्ने चाहिँ भयो होइन, तर देउताको चाहिँ शक्ति चाहिँ कहाँ छ त?
हजुर।
हामीले चाहिँ कहिले हेऱ्यौँ, कहिले भेट्यौँ, हामी के गर्दा चाहिँ भेट्न पाउँछौँ भन्ने चाहिँ त्यो अनुभव चाहिँ कसैलाई छैन नि त।
हजुर। हजुर। हो।
यो भूत प्रेत चाहिँ धेरै अब नकारात्मक शक्तिहरू, नकारात्मक ऊर्जाहरू चाहिँ हामी लगायत धेरै मान्छेले संसारभरि नै भनौँ न, ठुल्ठुलो विकसित देशहरूमा पनि त यही छ त।
अझ म त के भन्छु भने हामीले भूत प्रेतलाई नकारात्मक भनिहाल्छौँ, तर त्यसो भनिहाल्नु पनि गलत हो जस्तो लाग्छ मलाई।
हजुर। त्योभित्र राम्रो शक्ति, त्योभित्र पनि दुईवटा शक्ति हुन्छ अरे, एउटा राम्रो एउटा नराम्रो, एउटा पोजिटिभ एउटा नेगेटिभ।
किनभने हो जस्तो भूत प्रेतहरू आफ्नो ठाउँमा हिँड्दै गर्दा हामीले देख्छौँ, हामी डराउँछौँ, तर्सिन्छौँ होइन। उनीहरू तर्साउनै त हिँडेको हुँदैन नि सायद।
हजुर एकदम। हुँदैन।
अनि कस्तो पनि हुन्छ नि, जस्तै आगो होइन, फायर चाहिँ एउटा गुड सर्भेन्ट हो तर ब्याड मास्टर हो।
हजुर।
आगोबाट हामीले खाना पकाउँछौँ, आगो ताप्छौँ होइन, आगोबाट हामीले धेरै काम गर्छौँ, त्यसको त्यो अर्थमा आगो हाम्रो लागि उपयोगी हो, त्यसको चाहिँ त्यो पोजिटिभ पक्ष भयो होइन।
उपयोगी।
त्यही आगोले हामीलाई पोल्छ, हाम्रो घरै जलाउँछ, त्यो चाहिँ नेगेटिभ पक्ष भयो।
पोल्छ, नेगेटिभ भयो।
त्यसको एउटै चिजको दुईवटा पक्ष हुन्छ, नेगेटिभ र पोजिटिभ।
एकदम।
त्यसलाई हामीले कसरी प्रयोग गर्ने त्यो त्यसमा हाम्रोमा हामीमा डिपेन्ड हुन्छ होइन। अनि त्यो हुँदा चाहिँ नेगेटिभ पोजिटिभ भन्दा पनि त्यो ऊर्जा चाहिँ हुन्छ होइन, आत्मा चाहिँ एउटा भूत चाहिँ हुन्छ, एउटा ऊर्जा हुन्छ।
ऊर्जा त एकदम एकदम हुन्छ यो त 100%। म त आफू पनि परेको, अरू धेरै मान्छेले सुनेको हुनाले पनि ऊर्जा, नेगेटिभ ऊर्जा हिजो नि थियो, आज नि छ, भोलि पनि रहन्छ।
हजुर। हजुर।
यो चाहिँ मैले हिजो पनि तपाईँसँग सरस्वती कुरा गरेँ, यो हाम्रो टोलमा 8-9 घरमा चाहिँ एकदम यो टाउको दुख्ने के एकदम छ, यो चाहिँ के होला भनेर सोधेँ नि मैले तपाईँलाई।
हो। हजुर। हजुर। हजुर हो। हजुर हो।
अनि तपाईँले एउटा केही नेगेटिभ ऊर्जा हुनसक्छ, यो तपाईँहरूबाट केही आश गरेको हुनसक्छ, अथवा तपाईँहरूलाई खाना पल्केको हुनसक्छ, अथवा उसले केही आश गरेर चाहिँ दुःख दिएको हुनसक्छ आफू खानाको लागि।
हजुर। हजुर।
एकदम टाउको दुख्ने, टाउको दुखिसकेपछि त्यो केही खप्नै नसकिने कि, नसकिने त धामी झन्डरले अब यसो आसे उसे गरेर चामल मन्तर एकै फुक्दा फुक्दै ठिक हुने कि।
हजुर।
अब त्यस्तो छ, त्यो ऊर्जाहरू चाहिँ हुन्छ। त्यो म चाहिँ अरू पनि ऊर्जाले दुःख दिन्छ भन्ने कुरा चाहिँ फेरि त्यो टाउको दुखेबाट चाहिँ प्रष्ट हुन्छु क्या म चाहिँ, किनकि म आफूले भोगेको छु नि त।
हजुर हो। हजुर।
भोगेको छु भने यो टोलको प्रायः एक घरको एक दुईजनाले सबैले भोगेका छन्।
हजुर।
यो हाम्रो टोलको चाहिँ त्यो टाउको दुख्ने चाहिँ यति टाउको झ्याप्पै अट्ठ्याउने, जतिसुकै सिटामोल खाए पनि बुर्पिन खाए पनि नलट्टिने, टाउको चाहिँ ब्लक ब्लकै हान्ने हो।
हजुर।
ल फेरि धामीको अगाडि गएर धामीले आसे उसे गइसकेपछि फेरि चट्टै हुने, अरू केही लागेको ओरेको भनौँ भने नि।
हजुर।
अनि त्यो हुनाले चाहिँ नेगेटिभ ऊर्जाले पनि दुःख, ऊर्जा भाइब्रेसन नै दुःख दिन्छ भन्ने चाहिँ फेरि त्योबाट चाहिँ फिल हुन्छ क्या मलाई चाहिँ।
हजुर। हुन्छ सर, तपाईँसँग अब धेरै कुराकानी भयो होइन, हाम्रो तपाईँको अनुभव लियो, यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु है।
हस् हस् हस्, हजुरलाई पनि धेरै, हजुरको टिमलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
हस्, नमस्ते।
हजुर, धन्यवाद सर। नमस्ते, स्वागत छ तपाईँलाई।
यस्तै
तपाईँको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्छौँ। तपाईँको परिचय राखिदिनु होला।
मेरो चाहिँ अब लिखु 5 इसम, म चाहिँ भुवन खत्री।
हजुर कति वर्ष पुग्नुभयो?
म चाहिँ अहिले 56 पुगेर 57मा टेकेँ।
ए, 57 वर्ष पुग्नुभयो।
हजुर।
पेसागत रूपमा हजुर केमा आबद्ध हुनुहुन्छ?
मेरो त यस्तै हो, घरसारी, व्यवहारिक, हलो कोदालो खन्ने, जोत्ने,
हजुर। खेतीपाती? हजुर। हजुर, कृषिमै आबद्ध हुनुहुन्छ होइन त?
कृषिमा आबद्ध हो।
हजुर।
अब मेरो चाहिँ घटना भनेको हजुर
हजुर।
त्यस्तै 2052 सालको कुरा होला,
हजुर। पहिलो घटना?
पहिलो घटना।
हजुर।
म चाहिँ त्यति बेला ससुराली मेरो चाहिँ नजिकै
कुन गाउँ?
यही गाउँ वार्ड नम्बर 5 नै हो।
ए। हजुर।
2052मा कार्तिक महिना परेको थियो, टिका लाउने क्रम।
हजुर।
म ससुराली त्यस्तै घरबाट हिँड्दा लगभग 9 बजे हुँदो हो।
हजुर।
अनि उहाँ लाएर टिका लगाइदिनु भयो सासू ससुराले, अनि खानापिना दिनुभयो। अनि म त्यहाँ नसुत्ने भएँ। एउटा खोल्सो खोल्सो यस्तै खोल्सो खोल्सो परेको छ, यो पल्लो खोल्सो, योभन्दा अलिकता त्यस्तै 50 मिटर, 50 मिटर नि मान्दैन होला, 100 200 300 मिटरको खोलो होला अगाडिको।
हजुर। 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 हजुर।
जहीँ आज यतै बस्नु, अब तपाईँ घर नजानु भन्नुभयो, घर जान्छु। त्यति बेर मेरो एउटा छोरो, पहिलाको छोरो त्यस्तै 1.5-2 वर्षको हुँदो हो जन्मेको।
हजुर।
अब उनीहरू चाहिँ श्रीमतीहरू चाहिँ पहिले आए, अलिकता बिहानकै पहरमा गएर टिको लाएर आए। म चाहिँ अब जाँदा ढिला भयो।
हजुर।
अनि खानापिना खाएपछि म जान्छु भने लगभग 12 बजेको समय हुँदो। त्यसपछि पनि अब चुरोट बिडी खाने बानी पहिल्यैको, चुरोट बिडी खाएर त्यस्तै 8-10 मिनट समय बित्यो होला त्यहाँ। अनि त्यति बेर चाहिँ तपाईँको हाम्रो यो जङ्गलमा चाहिँ नि एउटा झिँगिनीको भन्ने लौरो मेरो सासूले मेरो मम्मीले दिनुभयो।
हजुर।
मेरो माइतीपट्टिका मेरो कमरसम्म आउने मुठीभरिको लौरो दिनुभयो। अनि म आएँ, त्यो ठ्याक्कै खोलामा बिचमा आइसकेपछि एकजना मान्छे अगाडि हिँडेको मैले देखेँ।
हजुर।
प्रष्ट। त्यति बेला चाहिँ ढकमक्कको उमेर थियो।
हजुर।
अलि बल ताकत पनि थियो। अहिले 57 वर्षको भएँ, अझै पनि एउटा सास फेर्छु जस्तो लाग्छ।
हजुर।
त्यति हियाउ थियो मसँग।
हजुर।
ए साथी पनि भेटाएँ भने ऊ अगाडि अगाडि, म पछाडि पछाडि। ठ्याक्कै भेट्ने बित्तिकै हामी जस्तै मान्छे देखेँ मैले। अलिकता हिँड्दै हिँड्दै आएपछि मैले पनि बोलाइनँ।
हजुर।
अहिले फर्केर बोलाइहाल्छ, म किन बोलाउनु? यो अगाडि हिँडेको, म पछाडि हिँडेको। मलाई त्यो सोच भयो हेर्नुहोस्।
हजुर।
त्यस्तो हुँदा हुँदा अलिकता लामै खोलाको लामै बाटो हिँड्नुपर्ने समय छ त्यहाँ। अनि त्यो मान्छे त सेतो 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 पनि हुँदै जान्छ। हेर्नुहोस्।
हजुर, रूपै फेरिँदै गयो।
रूपै फेरिँदै जान्छ। यसलाई चाहिँ बोलाउँदैन, म डर भने पिट्टिकै लागेको छैन।
हजुर।
त्यति बेला जवानकै उमेर छ, मेरो मस्ता उमेर छ, यसलाई किन बोलाउनु? यो बोलाए म बोल्छु, म बोल्दिनँ। लगभग हजुरको 5 मिनटको समय खोलो बाटो छ, दायाँ बायाँ लाग्ने। 5 मिनट हिँड्दा पनि अब मान्छे त पुरै सेतो अर्को देखेँ मैले।
हजुर।
ए अनि त बोलाउँदिनँ। अब मेरो बाटो यो भयो जाने, यो खोलो भयो।
हजुर। हजुर।
त्यहाँ पुगेपछि 5 मिनटसम्म मैले नबोलाउँदा नजिक नजिकै यस्तै यस्तै नजिक नजिकै छौँ।
हजुर।
लौरो चाहिँ नि अब अहिले चाहिँ अलि म मेरो बल तागत नि घट्यो, अलिक खस्केँ।
हजुर।
त्यति बेला लौरो बलियो समातेर हिँडेको छु। अनि ठ्याक्क म निस्किने उँभो जाने बाटामा चाहिँ ठ्याक्कै त्यहाँ बस्यो। बसेपछि ठ्याक्कै म नि यसरी उभिएँ, यसै गरी राम्रोसँगले हेरेँ, धेरै अल्को सेतो भएर गयो। अब पहिल्यै बिचबाट कालो थियो, हामी जस्तै सौली मान्छे थियो हिँडेको। म हिँड्ने बाटो त्यसले रोको।
हजुर।
खोलो छ, अब यो खोलो भएपछि यो म जाने बाटो यो खोलै छ।
हजुर। हजुर।
त्यहाँ ठ्याक्कै रोकेपछि मैले चाहिँ एकछिन अडान लिएँ, त्यो बाटोमा बसेको छ, के गर्ने त अब? अनि मलाई मेरो जिउ चाहिँ डराएर होइन, जिउ त्यसै त्यसै ज्वरमरियो। म आफै जिउ ज्वरमरियो।
डराएर चाहिँ?
डराएर होइन।
हजुर।
डराएर हुँदै होइन।
हजुर।
एकपल्ट त्यसो गर्न आएपछि बसिरहेको छ। कसरी झम्टे कसरी झम्टे तोड्नै पऱ्यो म टाउकामा भने कुदेर चाहिँ गएर चाहिँ नि हान्न चाहिँ टाउकामा भन्नाले नि माझैमा हान्छु, लडाउँछु अब यसलाई भने एकैपल्ट चाहिँ तोडेरै हानेको, हान्न चाहिँ।
हजुर।
तोडेरै हाने। तोडेरै हानेपछि त्यो फेरि त्यही पाइलो फर्क्यो। फर्क्यो, त्यसमा आवाज पनि धेरै भयो।
हजुर। कस्तो आवाज?
त्यो खोलो बाँस थियो, बाँस हल्लिएको देख्छु, सङ्ग्राम सुङ्ग्रुङ गरेको देख्छु, धेरै आवाज भयो। यसो अगाडि हेर्छु छैन त्यो। अब सङ्ग्राम गरेपछि धेरै आवाज मैले कानमा चाहिँ धेरै आवाज सुनेँ।
हजुर।
धेरै आवाज सुनेपछि छैन अगाडि। त्यसपछि म घर 15 मिनट पछाडि घर आइपुगेँ।
हजुर।
घर आइपुगेपछि कसैले केही भनिनँ। अब त्यति बेला 12:30 बजेको कुरा, घरमा आएर ठ्याक्क सुतेँ। अब मस्तानले सुते भनेको निन्द्रा कसरी आवाज आउँदैन, निन्द्रा कोही मलाई दिँदैन। अनि त्यसैलाई मात्रै खेदेको देख्छु, त्यसैलाई कुटेको देख्छु, निन्द्रा चाहिँ भन्ने मलाई पिटिकै आएन। म छोटकरीमै हजुरसँग कुरा गर्छु।
हजुर।
रातभरि निन्द्रा आएन मलाई, के हुँदै पनि भएन है।
हजुर।
केही भएन मलाई। निन्द्रा चाहिँ पिटिकै दिएन।
तर बिरामी हुने त्यस्तो ज्वरो आउने त्यस्तो केही भएन।
भएन, भएन। त्यसैलाई मात्रै लौरो चाहिँ तपाईँको जस्तो समाको लौरो दह्रो गरेर फुटेको त्यस्तै मात्रै आवाज आउँछ, मलाई निद्रा आएन।
हजुर। ए।
मेरो पहिलो घटनाको कुरा यो।
हजुर। अब दोस्रो घटना सुनौ।
55 सालको कुरा हो यो।
हजुर।
55 सालमा मेरो छोरो 4-5 वर्षको थियो।
हजुर।
अनि मेरो गोठा सुत्ने त्यति बेला करम थियो, अहिले पनि छँदैछ।
हजुर।
रहर गर्ने मेरो छोरो 4 वर्षको थियो।
हजुर।
त्यति बेला। अनि मेरो चाहिँ बसपाराको माथितिर घर थियो। अब अहिले त बाटोघाटो धेरै फरक पऱ्यो।
हजुर।
त्यो एउटा आल जस्तो थियो। अनि त्यस्तै 12:30 बजेको घटनै होला यो पनि। छोरो आएर सुतेपछि अगाडि चाहिँ नि तपाईँको सिरानमा चाहिँ चुरा बज्ने। त्यो छोरो मेरा काखैभित्र छ, त्यो चुरालाई समाउन खोज्छु म।
हजुर।
धेरैपल्ट हात घुमाएपछि अलिकता यो सिरान भएपछि यस्तामा आगो बाल्ने कुराहरू हुन्थ्यो गोठाभित्र।
हजुर।
यता सरो, यता सरेपछि मलाई चाहिँ जिउ त्यस्तै जिउ जरङ जरङ गरेपछि त्यो चुरा समाउँदै यो चुरा चाहिँ नसमाई छाड्दिनँ म।
हजुर।
अब एउटा चाहिँ नि लगभग गोठबाट चाहिँ नि 50 मिटर जतिको एउटा आल थियो।
हजुर।
आल जस्तो चौर थियो। त्यो चौरमा म पुगेपछि त्यो चौरमा चाहिँ लडाइँ पर्यो। म चुरा समाउन खोज्ने, चुरा म भेट्दिनँ। सँग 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 त्यति बेला चाहिँ समय के थियो भने तपाईँको जुनेली रात। जुनेली रातको समयमा चाहिँ अब त्यति बेला बल्ल उमेरको पनि झोक मेरो। त्यति बेला चाहिँ नि मैले भाँडै गरेँ त्यो चुरा समाउनलाई। चुरा म भेट्दै भेट्दिनँ तपाईँको। मैले जति समाउन खोज्छु चुरा मैले भेट्दिनँ, जति समाउन खोज्छु मैले चुरा भेट्दिनँ। लगभग मैले चुरै पनि छङछङ देखेको, अगाडि नै देखेको।
हजुर।
त्यो चुरा मैले समाउन सक्दिनँ। लडाइँ गर्दा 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 त्यो आवाज पनि हट्यो।
ए।
आवाज हटेपछि जुने रात छन्, त्यो आवाज हटेपछि म आएँ।
हजुर।
आएपछि त्यो छोरो छोडेर जाँदा पनि छोरालाई के नभएको गएर गोठामा आगो बालेँ। छोराको चाहिँ नि मैले हात समाएँ, निधार छामेँ, ऊ राम्रै निद्रा पाइरहेको। दोस्रो घटना हो यो।
दोस्रो घटना होइन?
हजुर।
अब यसमा चाहिँ तपाईँले केही चिज चाहिँ मान्छे त्यस्तो चिज वस्तु केही देख्नु भएन, मात्र चुराको आवाज देख्नुभयो, चुरा देख्नुभयो।
एकदम रेली कुरा।
तेस्रो घटना सुन्नु अब।
60 सालकै कुरा होला।
हजुर।
60 सालमा चाहिँ मेरा एकदम दाजुभाइ बन्धुभित्रमै म घटना घट्यो।
हजुर।
एकजना आमाको।
हजुर।
यहीँ भगवान्कै बुवा र म गयौँ।
हजुर।
अनि गएपछि त्यहाँ आमा खस्नुभयो, हाम्रो आमै पर्नुहुन्थ्यो।
हजुर।
अनि त्यो शिव अब साइनाले चाहिँ मलाई काका ऊ भज्यो पर्थ्यो।
हजुर।
गयौँ। गएपछि त्यहाँ रुङ्ने मान्छे धेरै भए।
हजुर।
यो पनि 12 बजेको घटना।
हजुर।
अब मान्छेहरू पनि धेरै भए यहाँ रुङ्ने। अब हामी जाउँ भनेपछि जाउँ त, एकवटा चुरोट खाँदै हामी त्यस्तै घरबाट हिँडेको चाहिँ नि 5 मिनट बारमा एउटा खोला भेटिन्थ्यो।
हजुर।
खोलामा आइपुगेपछि चाहिँ नि तपाईँको ठुलो आवाज दियो। आवाज चाहिँ एउटा आएर ढुङ्गा अगाडि आएर बसेँ। चुरोट खाँदैछन् दुईजना, म पछाडि, त्यो भगवान्को बाबु अगाडि। बोलेन। आवाज चाहिँ ठुलो भयो, त्यहाँको आवाज ठुलै भयो।
के आएर बसेको त्यो अगाडि?
अगाडि ढुङ्गा ड्याममा ढुङ्गाको आवाजै भयो।
ए, ढुङ्गा मात्रै होइन?
हजुर, ढुङ्गाको आवाज भयो पहिला सुरुवातमा। त्यसपछि चाहिँ नि अब रुखबुट्टा हलिने, बाँस हलिने, त्यस्तो आवाज सुन्यौँ।
हजुर। हजुर।
त्यस पछाडि खोल्सो काटेर आएपछि यो लुवाडे डाँडो भन्ने ठाउँमा आइसकेपछि अब त ठुलो आवाज गरौँ भने मैले, आवाज गरौँ यो भुवनका बाउले नि भने। अनि त्यसपछि चुरोट खाँदै आयौँ, त्यो ठुलो आवाज गरौँ, आवाज गर अब भयो भन्नु होइन भन्नु हाम्रो यसरी नै भुवनका बाउले पनि।
हजुर।
अनि त्यसपछि घरमा आएर सुत्यौँ। अनि त्यसले पनि हामीलाई केही अवसर चाहिँ गरेन,
ए, बिरामी गराउनु त्यस्तो केही गरेन?
केही गरेन।
हजुर, दुवैलाई?
दुवैलाई केही गरेन। हामी डराउनै डराएनौँ।
हजुर।
डराएनौँ। अब जिउ चाहिँ मेरो चाहिँ झस्कियो।
हजुर।
अब जिउ चाहिँ डराएर झस्किएको जस्तो चाहिँ लागेन मलाई पनि।
हजुर।
अब जिउ चाहिँ झस्कियो, तर के हामीलाई केही छुँदा पनि छैन।
ए, असर केही गरेन?
केही असर केही गरेन।
हजुर। धेरै लाखौँ दर्शकले तपाईँलाई यति बेला हेर्दै हुनुहुन्छ, उहाँहरू सबैले यस्ता कुराहरू धेरै मन पराउनुहुन्छ र उहाँहरूको लागि तपाईँले जसरी यसरी पस्किदिनु भयो, यसको लागि हामी हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँप्रति कृतज्ञ छौँ, आभारी छौँ। तपाईँको आगामी जीवन चाहिँ सुखमय रहोस्, त्यस्ता कष्टहरू केही नआउन् भन्ने कामनासहित हामी तपाईँसँग साथै हाम्रो सम्पूर्ण दर्शकहरूसँग बिदा माग्दै होइन हामी अहिलेलाई ओझेल पर्न चाहन्छौँ। नमस्ते, धन्यवाद।
नमस्ते, मेरो पनि धन्यवाद हजुरलाई।